ए पोहोर भेट्दा कमला थियौ काली काली, पोहोर भेट्दा कमला थियौ काली काली, हेरिदौ जस्तै राम्री भइछौ यसै पाली, कुन साबुनले मुख धोइछौ झन् राम्री भएछौ, कुन साबुनले मुख धोइछौ झन् राम्री भएछौ, कुन साबुनले मुख धोइछौ झन् राम्री भएछौ, कुन साबुनले मुख धोइछौ।
हे तोरीको पिना मकैको पिठो मिसाई मुख धुन्छु, हेर है त एकैछिनमा कति गोरी हुन्छु।
ए बबिनाले भनिन् गाठे कति राम्री हुन्छु, देवी घरती बन्या होला डर लाग्दो पो सुन्छु। त्यस्तै हो।
तिमीलाई थाहा छैन कि यो अडियन्सको डिमान्ड हो, सधैँ मिलनले गीत गायो रे मिलन, अब आज बबिनाले गीत गाउनुपर्छ भनेर गीत
अब अडियन्सले टपरी च्याप्तु त भनेको थिएन होला नि, तिम्रो डिमान्ड हो र मेरो लागि गाउनको लागि डिमान्ड थियो कि वास्तवमा?
ल सोधौँ न त हाम्रो निर्णायकज्यूहरूलाई कसको लागि डिमान्ड थियो भनेर।
होइन, मेरो लागि थियो सर, सुन्नुहोस् स्केल पनि ए होइन सर,
सर कसको लागि थियो?
अनि तपाईँको सुरको प्रशंसा त म गर्दा गर्दा थाकिसकेँ।
तर राम्रो भएको छ आज चाहिँ मिलनको राम्रो लाग्यो मलाई त।
होइन हो। अहिले पनि रमेश सरले बाहिर पनि भन्दै हुनुहुन्थ्यो अबदेखि चाहिँ नगाउनु, आजदेखि लागिसक्यो।
सर मेरो देख्यौ तिमीलाई नगाउनु भन्छ मलाई।
तर रियल्ली भन्ने हो भने चाहिँ आज चाहिँ तपाईँहरूको लागि, तपाईँहरूको तयारी राम्रो छ, आज स्पेसल छ होइन, तर आजको राउन्ड चाहिँ तपाईँहरूको लागि होइन कि अडियन्सहरूले हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ नि आज चोइस गर्दै हुनुहुन्छ।
हजुर सर। ए देख्यौ तिमीले गलत बुझेछौ के? तर रमेश सरले चाहिँ मेरै चोइस हो, मैले नै गाउनुपर्छ भन्ने भन्नुभएको थियो, त्यसैले पनि होइन।
मैले गलत बुझेँ। रमेश सरले मलाई भन्नुभएको थियो
अनि यो मकैको पिठोले पिनाले मुख धुन थालेपछि खानी चाहिँ के हो हामीले?
बबिनालाई सोध्नुपर्छ यो चाहिँ।
चामलको पिठोले नुहाउने।
सर धेरै खानुहुन्न के, धेरै खानुहुन्न, स्लिमको जमाना छ होइन अहिले, त्यही भएर
एउटा समस्या हुने भयो,
अब के साबुन खानुपर्ने?
साबुन फ्याक्ट्रीले आन्दोलन गर्ने भए है, अब साबुन प्रयोग नभएर सबै मकैको पिठो र तोरीको पिना त लाएको होला है।
त्यो सब ठिक छ सर, कोलगेट प्रयोग गर्छ जस्तो छ अहिले, अलि राम्रै भई महसुस भइरहेछ।
कोलगेट पनि यतै यता पनि।
यता होइन सर,
हेर्नु सर, होइन होइन यस्तो हो कि पोहोर पनि उही कालो थियो, म गोरी नै थिएँ, अहिले पनि उही कालो छ, म गोरी नै छु। यो डिफ्रेन्स त
होइन होइन, म पनि राम्रो देखिन्छु, हाम्रो रामदाईको मेकअप र यो लाइटले गर्दाखेरि हो होइन।
पक्कै पनि। र पक्कै पनि मिलन, अब कार्यक्रम हामीले सुरु गर्ने बेला भएको छ।
ल सिधै सुरु गरौँ है त। Welcome to Colgate Image Lok Kalakar Season 2 presented by Colgate Dental Cream.
Welcome to Colgate Image Lok Kalakar Season 2। र आजको यस राउन्डमा हाम्रा प्रतियोगीहरूले गाउनेछन् हाम्रा प्यारा अडियन्सहरूको चोइसमा।
र अहिलेका लागि सुरुवातमा हामीले हाम्रा श्रद्धेय निर्णायकहरूलाई स्वागत गर्ने बेला भएको छ।
आज पनि हामीसँग हुनुहुन्छ वरिष्ठ लोकगायिका तारा थापा।
यसै गरी हामीसँग हुनुहुन्छ मौलिक नेपाली लोकगीतका सर्जक अनि गायक रमेश बिजी।
यसै गरी हामीसँग हुनुहुन्छ नेपाली लोकगायक सर्जक तुलसी पराजुली।
सुर लाग्छ सर, एक दिन लाग्छ अवश्य पनि होइन। यसै गरी हामीसँग वाद्यवादन समूह संयोजक मादले दाई हुनुहुन्छ ईश्वरी प्रसाद भूषाल।
यसै गरी कोलगेट स्माइलको साथमा हामीलाई हार्मोनियममा साथ दिँदै हुनुहुन्छ दिपेन्द्र सिटौला दाईले।
आज हाँसिदिनु भयो, गजबै भयो होइन। यसै गरी बाँसुरीमा हुनुहुन्छ चन्द्र लामा,
यसै गरी सारङ्गीमा हामीलाई साथ दिँदै हुनुहुन्छ कमल कुमार विकले
ढोलकमा हुनुहुन्छ सुनिल बर्देवा
र अक्टोप्याडमा हामीलाई साथ दिँदै हुनुहुन्छ भीम बर्देवाले।
र सँगै हाम्रा अडियन्सहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ। तपाईँहरूको स्नेह जुन हामीलाई दिइरहनु भएको छ त्यसको निरन्तरता सधैँ रहोस्, तपाईँहरूको जय होस्, तपाईँहरूलाई स्वागत छ। र यससँगै सुरु हुन्छ कोलगेट इमेज लोक कलाकार सिजन 2 को अडियन्स चोइस राउन्ड।
र यस राउन्डमा पहिलो प्रतियोगी आउँदै हुनुहुन्छ स्याङ्जाबाट बत्ती थापा मगर।
र हाँस्दै आउनुहोस् बत्तीजी। र बत्तीजीलाई गीत कसले दिने?
हजुरको शुभ नाम?
मेरो कृष्ण प्रसाद ढुङ्गाना।
ओ कृष्णजीले हाम्रो बत्तीलाई चाहिँ गीत दिँदै हुनुहुन्छ होइन?
यता आउनुहोस्, यता आउनुहोस् बत्तीजी।
कुन गीत गाओस् जस्तो लाग्छ त हाम्रो बत्तीले?
बत्ती थापा आफैमा उजेली राम्री पश्चिमकी चेली।
ओहो
बत्ती थापालाई आज म बत्ती जस्तै उजेली गायिका तथा सभासद कमल ओली बहिनीले गाउनुभएको मलमलगिरी जुनगिरी भन्ने भाका गाउन अनुरोध गर्दछु।
ओहो।
ओहो, ल बत्तीजी शुभकामना छ तपाईँलाई है त।
लाउँछु ओइली जान्छ मलमल, मलमल के रे जुन के रे नहुने पालैमा, जुन फुल लाउँछु ओइली जान्छ मलमल, मलमल के रे जुन के रे नहुने पालैमा, मलमल के रे जुन के रे नहुने पालैमा। डङ्का टुला झिलिमिली मलमल, मलमल के रे जुन के रे तिहारैको बेला, डङ्का टुला झिलिमिली मलमल, मलमल के रे जुन के रे तिहारैको बेला, जति घुम्यो घुमु लाग्ने मलमल, मलमल के रे जुन के रे रिहारैको बेला, जति घुम्यो घुमु लाग्ने मलमल, मलमल के रे जुन के रे रिहारैको मेला, मलमल के रे जुन के रे रिहारैको मेला। रिमी झिमी पानी पर्यो मलमल, मलमल के रे जुन के रे मकैको पातलाई, रिमी झिमी पानी पर्यो मलमल, मलमल के रे जुन के रे मकैको पातलाई, जन्म घर मर्नु छैन मलमल, मलमल के रे जुन के रे छोरीको जातलाई, जन्म घर मर्नु छैन मलमल, मलमल के रे जुन के रे छोरीको जातलाई, मलमल के रे जुन के रे छोरीको जातलाई, मलमल के रे जुन के रे छोरीको जातलाई, मलमल के रे जुन के रे छोरीको जातलाई। Thank you.
कति रमाइलो भयो, बत्तीले कति मजाले गीत गाउनुभयो है, मलाई त साह्रै रमाइलो लाग्यो। अझ हाम्रो प्रतिस्पर्धीहरू कति नाचिरहनु भएको थियो है। हाम्रो सरलाई कस्तो लाग्यो त?
मलाई नि रमाइलो लाग्यो, खुसी लाग्यो, राम्रो प्रस्तुति, मजा पनि आयो।
Thank you.
कोमल दिदीलाई नै सम्झी, बत्तीले पनि राम्रो निर्वाह गर्यो, खुसी लाग्यो। ल, शुभकामना छ।
Thank you.
र जसको रोजाइमा परेको थियो यो गीत, उहाँलाई चाहिँ कस्तो लाग्यो त? बत्तीले कति कस्तो गाउनुभयो?
एकदम एकदम राम्रो। मैले जे सोचेर उहाँलाई त्यो गीतको टुक्का दिएको थिएँ, एकदम चित्त बुझ्ने गाइनु बहिनीले, धन्यवाद बहिनी।
अरे।
Thank you.
यति भएपछि पुगिहाल्यो नि है। तारा म्याम कस्तो लाग्यो त?
पनि हो, एकदम रमाइलो लाग्यो, एकदम राम्रो गायो बत्तीले हैन। साँच्चीकै आफूले पनि एकदम आनन्द लिएर मजा लिएर उसले आफूले पनि गीत गायो, हामीलाई पनि त्यत्तिकै मजा दियो। शुभकामना छ।
Thank you.
Tulsi sir?
राम्रो गायो, जसले फरमाइस गर्नुभयो उहाँ नै खुसी हुनुभयो होइन। हामी त खुसी हुने नै भयौँ। र अर्को नयाँ रहस्य पनि मैले आज फिल गरेँ क्या, बत्तीले गाइरहँदाखेरि बत्तीलाई म्याच हुने यस्तो ट्र्याकको यस्तो खालको गीतहरूमा चाहिँ बडा खुलेर गाउँदो रहेछ बत्तीले भन्ने कुरा पनि महसुस भयो। भोलिका दिनमा गाउँदाखेरि यस्ता गीतहरूलाई ख्याल गर्नु होला है, त्यो यो खालको गीतहरूलाई।
Thank you.
Okay, शुभकामना।
धेरै धेरै धन्यवाद बत्ती। दर्शकका रोजाइहरूमा हाम्रा प्रतिस्पर्धीहरूले गीत गाउँदै हुनुहुन्छ र यही क्रममा अब यस मञ्चमा आउँदै हुनुहुन्छ रामेछापदेखि रामकुमार नेपाली। र पक्कै पनि धेरैजनाको प्यारो हाम्रो राम होइन, अब दर्शकहरूको पनि प्यारो, धेरैजनाले रोजाइ पनि दिनुहुन्छ होला। कसरी दिनुहुन्छ त रामको लागि गीत चाहिँ? ओहो, हजुरको नाम?
मेरो नाम अनिता लामा।
अनिता लामा।
हजुर,
हाम्रो रामले चाहिँ कस्तो खालको गीत गाए हुन्थ्यो जस्तो लाग्छ नि तपाईँलाई चाहिँ?
उहाँलाई मैले राम्रो गीत नै लिएर आएको छु। मेरो भाइले धेरै राम्रो गाउनुहुन्छ, अहिलेसम्म धेरै नै राम्रो गाइराख्नु भएको छ। उहाँलाई चाहिँ लालबहादुर खातीको चाहिँ काले काले रेलको धुवाले भन्ने गीत गाउनलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
ओ, अरू कालो रेलको धुवाले, त्यही भएर आज किन काले देख्छु भनेर भन्दैछु त। ल, राम्रोसँग प्रस्तुति दिनु होला है त।
अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। कालो भनी नगर हेला, कालो भनी नगर हेला, कालो भनी नगर हेला, कालो भनी नगर हेला, कालकै परौली फेला, कालकै परौली फेला। साइली काली हाँडीको मसोले, साइली काली हाँडीको मसोले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। ल है नाचो। भोबो मलाई घिन मान्नु पर्दैन, भोबो मलाई घिन मान्नु पर्दैन, मेरो कालो तिमीलाई सर्दैन, मेरो कालो तिमीलाई सर्दैन। लाउरे कालो बमको धुवाले, लाउरे कालो बमको धुवाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। Thank you.
ओहो, पक्कै पनि कति राम्रो गीत दिनुभयो हाम्रो अन्ताजीले होइन। मलाई त साह्रै रमाइलो लाग्यो। र अरू जो जो जे जे भएर कालो भए पनि हाम्रो शीतल, मिलन, भगवती खै के भएर कालो भयो त्यो चाहिँ त होइन, सायद जन्मिँदैखेरि होला नि होइन। र अन्ता दिदी, कस्तो लाग्यो त नि प्रस्तुति?
धेरै राम्रो लाग्यो। मैले दिएको गीत त्यस्तो नराम्रो कुनै पनि छैन।
अलि
Thank you.
र तुलसी सर?
होइन, बडा रमाइलो लाग्यो, फुल इन्टरटेन गर्न पाइयो, गीत मात्रै सुनिएन। आज त एउटा एक किसिमको छैन म्युजिक भिडियो नै बन्यो कि जस्तो लाग्यो। फेरि कालो हेला गर्ने मान्छे पनि फेला पऱ्यो त है, होइन होइन, हेला गरे गरे जस्तो फेरि हेलाभित्र पनि माया हुन्छ नि त। फेरि आरकेले बडा आँखाको एक्सप्रेसन बडा गजबको थियो। लालबहादुर खाती आवाजमा सुनिरह्यौँ अनि आरकेलाई यो एक्सप्रेसनमा हेरिरह्यौँ, सबैलाई इन्टरटेन गराउन सफल भयो। एकदमै शुभकामना छ।
Thank you Guru.
Tara ma'am?
पक्कै पनि रामको आजको प्रस्तुति उत्कृष्ट प्रस्तुति होइन। गीतलाई एकदम जस्तो गीत छ त्यही अनुसार उसले हावभाव गरेर होइन गायो। र मैले पनि आज लालबहादुर दाईलाई सम्झिने मौका पाएँ। लालबहादुर खाती दाई सधैँ भन्नुहुन्थ्यो, तारा तारा बहिनी एउटा गीत गाउनुपर्छ यो डुएट, बहिनीसँग म एउटा डुएट गाउँछु गाउँछु भन्नुहुन्थ्यो, गीत पनि सिकाउनु भएको थियो मलाई, तर म यति व्यस्त कि भनेर साध्यै छैन।
अति नै व्यस्त, गीत रेकर्डिङ गर्नु पनि नभ्याउने भनेपछि होइन, अनि त्यसैले मैले गाउनु पाइनँ उहाँसँग। मलाई सिकाउनु पनि भएको थियो उहाँले गीत। त्यो गीत चाहिँ पछि उहाँले तीर्थकुमारीजीसँग गाउनुभयो है डुएट है। मैले उहाँलाई दाइलाई पनि सम्झिने मौका पाएँ। रामको प्रस्तुति उत्कृष्ट प्रस्तुति।
Thank you ma'am.
Ramesh sir,
म त के भन्ने के भन्ने भयो,
केही त भनौँ न।
यति खुसी लाग्यो, यति खुसी लाग्यो है। गायकी भन्दा पनि यस्तो उसको प्रस्तुति यति आकर्षक छ कि राम, खुब गर्व लाग्यो। मैले आजै यो लोक के अरे हाम्रो लोक कलाकार घोषणा गरिदिन मन लाग्यो कि।
Thank you sir, thank you.
साँच्चै धेरै राम्रो छ, एकदम खुसी लाग्यो। ल
धेरै धेरै हामीलाई पनि एकदमै रमाइलो लाग्यो र यहाँ उपस्थित हुनुभएका अडियन्स मात्र नभएर हाम्रो युट्युबमा हेर्नुहुन्छ, टेलिभिजनमा हेर्नुहुन्छ, फेसबुकमा हुनुहुन्छ, धेरैजना दर्शकको रोजाइमा परेको गीत पनि थियो यो है। धेरै धेरै धन्यवाद राम।
Thank you so much. आदरणीय दिदीलाई एकदम मनदेखि नै धन्यवाद, मलाई यो गीत रोजाइमा पारिदिनु पनि एकदम आत्मादेखि thank you.
धन्यवाद। विभिन्न माध्यमहरूबाट कोलगेट इमेज लोक कलाकारलाई मन पराउने हाम्रा दर्शकहरूको रोजाइमा पर्न सफल गीतहरू आज यस मञ्चमा गुन्जिरहेका छन् र यसै क्रममा अब भने यस मञ्चमा आउँदै हुनुहुन्छ कपिलवस्तुदेखि रबिन परियार। र हाम्रो रबिनको लागि चाहिँ कसले गीत रोज्नुहुन्छ? ओहो, हजुरको नाम?
मेरो नाम हो सुशीला गिरी।
सुशीला गिरी। रबिनले कुन गीत गाओस् जस्तो लाग्छ त तपाईँलाई?
मलाई चाहिँ जयनन्द लामाको कलकत्ते काइयो।
ओहो, कलकत्ते काइयो, कति रमाइलो गीत छ। अब हाम्रो रबिनले कसरी गाउनुहुन्छ त हेरौँ है त।
कलकत्ते काइयो केस मेरो बाङ्गो टेबुलमा ऐना छ। कलकत्ते काइयो केस मेरो बाङ्गो टेबुलमा ऐना छ। पिराती मैले नालाको होइन तकदिरमै रहेनछ। धानकै बाला झुलाउला मायालाई भुलाउला। धानकै बाला झुलाउला मायालाई भुलाउला। कलकत्ते काइयो केस मेरो बाङ्गो टेबुलमा ऐना छ। कलकत्ते काइयो केस मेरो बाङ्गो टेबुलमा ऐना छ। पिरती मैले नालाको होइन तकदिरमै रहेनछ। धानकै बाला झुलाउला मायालाई भुलाउला। धानकै बाला झुलाउला मायालाई भुलाउला। खुम्बुको माथि त्यो याङ्जी गुम्बा त्यही माथि लासा छ। खुम्बुको माथि त्यो याङ्जी गुम्बा त्यही माथि लासा छ। तिमी त रहेछ अर्कैको मान्छे त्यही पनि आशा छ। धानकै बाला झुलाउला मायालाई बोलाउला। धानकै बाला झुलाउला मायालाई बोलाउला। पुग्नु त पुग्थ्यो मुलुक संसार तकदिरमै रहेनछ। पुग्नु त पुग्थ्यो मुलुक संसार तकदिरमै रहेनछ।
एकीको दैमै अर्काको आइमै छुन पो डर लाग्छ, धनकै बाला झुलाउला मायालाई भुलाउला, धनकै बाला झुलाउला मायालाई भुलाउला, धनकै बाला झुलाउला मायालाई भुलाउला, ए धनकै बाला झुलाउला मायालाई भुलाउला।
होइन, यो रबिन के भन्छ? कस्तो गीत गाउनुभयो त सुशीलाजी?
एकदम राम्रो, अति खुसी भएँ म।
ल, धेरैजना खुसी हुनुभयो होला सायद। टेलिभिजनमा हेरिरहनु भएको दर्शक, युट्युबमा हेरिरहनु भएको दर्शक, फेसबुकमा हेरिरहनु भएको दर्शकलाई पनि खुसी पार्नुभयो होला। अब निर्णायकहरूलाई कस्तो लाग्यो सोधौँ रमेश सर।
रबिन अब कपिलवस्तु भनेको यस्तो ठाउँ जहाँ होइन अब गौतम बुद्धको भूमि होइन, मातृभूमि, त्यस्तो ठाउँबाट आएको रबिन अब अहिले चाहिँ लगभग लगभग तामाङ सेलोमा त्यही लवजमा गाउने साहस र त्यो छनक पनि आयो। अनि यो सबै कुराको आँट, साहस होइन, प्रभाव सबै त्यो माटोले पनि उसलाई जुन साथ दिइरहेको छ र जतिले रबिनमाथि आशा गरिरहेका छन्, आजको प्रस्तुतिले चाहिँ रबिन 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 भन्नेहरूका लागि चाहिँ निराश बनाएन। एकदम खुसी लाग्यो।
तारा म्याम?
पक्कै पनि हो, रबिनले जयनन्द लामाको एकदम सुपरहिट गीत हो होइन, एकदम सुप्रसिद्ध बहुचर्चित गीत गायो, राम्रो गायो।
तुलसी सर?
के भन्छ रबिन गाउँछ?
अब गाउन प्रयास गर्यो, कस्तो भयो कस्तो भयो मलाई चाहिँ थाहा भएन, तपाईँले भनिदिनु पर्यो।
अब होइन, प्रयास गरेको राम्रो राम्रै गायो। अब जयनन्द लामा दादी देखेको भए त साह्रै मख पर्थ्यो होला जस्तो लाग्छ।
अच्छा, राम्रो लाग्यो।
हाम्रो पनि रबिनलाई शुभकामना छ है।
धेरै धेरै धन्यवाद रबिन।
अब सुशीलाजीले मलाई यो गीत रोजिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आरके पनि धेरै राम्रो नाच्यो है, मैले पनि उसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है। बत्ती पनि झन् उज्यालो बलिराखेको छ, एकदम धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। एकदमै रमाइलो भइरहेको छ आजको यस राउन्डमा। राम्रा राम्रा गीतहरू हाम्रो दर्शकहरूले रोजिरहनु भएको छ र रोजाइ अनुसार परेका गीतहरू पक्कै पनि हाम्रो प्रतियोगीहरूले पनि गाइरहनु भएको छ। यसै क्रममा अब पनि यस मञ्चमा आउँदै हुनुहुन्छ चितवने ठिटो शीतल गुरुङ। र अब हाम्रो शीतललाई चाहिँ कसले गीत दिनुहुन्छ? ओहो, बुवाले। बुवा नमस्ते, हजुरको नाम?
हजुर।
शीतलले कुन गीत गाओस् जस्तो लाग्छ त नि?
16 वर्षे जवानीको चाहिँ नि गीत दिनु मन लाग्छ। 16 वर्षे जवानीमा मै पनि ठिटो हुँदो, अहिले पो बुढो भयो र।
बुवा, पक्कै पनि बुवाले त यति राम्रोसँग गाउनुभयो होइन। अब हाम्रो शीतलले कसरी गाउला त है? बुवालाई त टक्कर दिने गरेर गाउनु पर्यो है त। शुभकामना शीतललाई।
नानी त रहेछौ हाम्रै दवाली, कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवा, आहा नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै नानी त रहेछौ हाम्रै दवाली।
त्यो फुल लाउने हामीलाई धोको छ। यो नानीको शिरको फुल जुठो छ कि चोखो छ, त्यो फुल लाउने हामीलाई धोको, आहा त्यो फुल लाउने हामीलाई धोको छ। यो नानीको शिरको फुल जुठो छ कि चोखो छ, त्यो फुल लाउने हामीलाई धोको, त्यो फुल लाउने हामीलाई धोको छ। यो नानीको शिरको फुल जुठो छ कि चोखो छ, त्यो फुल लाउने हामीलाई धोको, त्यो फुल लाउने हामीलाई धोको छ। आहा अहिले पो बुढो भयो र, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो, आहा अहिले पो बुढो भयो र। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो, अहिले पो बुढो भयो र। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो, अहिले पो बुढो भयो, अहिले पो बुढो भयो र। Thank you.
साह्रै रमाइलो भयो, साह्रै रमाइलो भयो होइन? यता प्रतियोगीहरू उत्तिकै रमाइलो गरिरहनु भएको, जजेसहरू उत्तिकै रमाइलो, त्यतिकै हाम्रो बुवा कस्तो रमाइलो गर्नुभयो, कस्तो लाग्यो त बुवा?
एकदम रमाइलो लाग्यो मलाई त। पहिलेदेखि नै यस्तो यो गीत त म पुरानो हाम्रो पालाको गीत असाध्यै रमाइलो लाग्यो। म त रेडियो पहिले पहिले रेडियो खोलेर पनि म गीत गाएर नाच्थेँ यो गीतमा, असाध्यै राम्रो लाग्छ मलाई।
हजुर हजुर हजुर। हजुरको शुभ नाम चाहिँ के हो बुवा?
मेरो जगन्नाथ भण्डारी, घर जोरपाटी।
ओहो ओहो, जगन्नाथ भण्डारी बुवा, धेरै खुसी लाग्यो हामीलाई पनि, कति राम्रो गीत सम्झाइदिनु भयो त्यो पालाको गीत है। शीतलले कस्तो गायो, राम्रो गायो?
एकदम राम्रो गायो भाइले, असाध्यै रमाइलो लाग्यो मलाई त, हर्ष लाग्यो।
धेरै धेरै धन्यवाद रमेश सर।
आज शीतललाई अत्यन्तै खुलेको पाइयो। अब के अरे उसको एक्सप्रेसनहरू नै खुलेको। आज शीतलले आँखा धेरैचोटि खोलेर गाएको, मैले त आँखा मात्रै हेरेँ।
आँखा खुल्यो आजदेखि।
उसले प्रायः आँखा चिम्लेर गाउने हो होइन, आज आँखा पनि खोलेर। अनि त्यसपछि कतिको नचाहिन्छ चुड्का गाउँतिर,
नजान्छ नि सर चुर्का।
त्यही खुट्टा देखेर चाल पाइयो त्यो छिट्टै है कस्तो तालमा कि। अनि चुड्का नचाहेर हिँडेको चाहिँ छनक आयो। अनि साह्रै खुसी लाग्यो। मैले यति बेला कल्याण दाईलाई सम्झेँ, छत्र दाई, पूर्ण नेपाली दाईहरू, त्यो ग्रुप, त्यो समूह जसले यति मिठो सुन्दर यति राम्रो गीत नेपाली लोक संस्कृतिमा लोकगीतको भकारीमा राखिदिएर जानुभएको छ। त्यो गीत गाएर सुनेर हामी जहिले पनि गर्व गर्न पाएका छौँ। कल्याण दाई त हामी सामु हुनुहुन्न र पनि उहाँ यो गीत मार्फत चाहिँ सधैँभरि जीवित हुनुहुन्छ। यति अमर, यति कालजयी गीत आज चाहिँ हाम्रो बुवा के भण्डारी, जगन्नाथ भण्डारी बुवाले पुराना कुरा सम्झेर, कसलाई सम्झिनु भयो बुवा पहिला, सबैभन्दा पहिला?
जगन्नाथ।
तपाईँले बैंसमा गाएका सङ्गीहरूलाई सम्झिनु भएन?
कल्याण शेरचन दाईले गाएको गीत मलाई चाहिँ नि असाध्यै मन परेर।
अनि हजुरले गाउँदा बैंसका हजुरआमाहरू थिएनन्?
हजुरआमा थिए,
नाम नभन्नुहोस् है।
हजुरआमा हेर त अहिले पनि छन् नि घरमा, भिन्नै बाहिर भिन्नै कति छन् कति।
धेरै धेरै धन्यवाद छ आजको प्रस्तुतिमा चाहिँ।
ओहो, सलाम।
धन्यवाद सर।
तारा म्याम।
पक्कै पनि हो, आज शीतल गुरुङको प्रस्तुति धेरै राम्रो, उत्कृष्ट प्रस्तुति र यो गीत मार्फत नै म त एकछिन त म त्यो हराएकै थियो, किनभने कल्याण शेरचन दाई, क्षेत्र गुरुङ दाई, पूर्ण दाई भयो, म भएँ, त्यसपछि कविताले, त्यसपछि हाम्रो शशि राई, हाम्रो त्यो एउटा टिम थियो, हाम्रो त्यो एउटा ग्रुप थियो। गोपाल इन्जन दाई हाम्रो गुरु हुनुहुन्थ्यो। हामी गोपाल दाईसँग घन्टौँ घन्टौँ बसेर हामी गीत प्र्याक्टिस गर्थ्यौँ। यो गीतहरू भयो, हामीले जति पनि गीत गायौँ, धेरै गीत कल्याण शेरचन दाईको सङ्गीतमा मैले सङ्कलनमा मैले धेरै गीत गाएको छु। कल्याण शेरचन दाई, क्षेत्र दाई, पूर्ण दाई, मैले भयो होइन, हामीले दर्जनौँ गीत गाएका छौँ। हामीले 26वटा गनेको, अहिले 26वटा लोकगीत रहेछ होइन, कल्याण दाई हामीले गीत गाएको। त्यो गीतहरू गाउँदाखेरि जुन हामी त्यो माहौल थियो, जुन त्यो वातावरण थियो, जुन त्यति बेलाको त्यो समय थियो, त्यसलाई मैले सम्झिने मौका पाएँ के। म त्यही माहौलमा पुगेँ, म त्यही बेलामा पुगेँ कि जुन बेला यो गीतहरू प्र्याक्टिस हुन्थ्यो, जुन बेला गाइन्थ्यो होइन, हामीले घन्टौँ महिनौसम्म हामी सँगै बसेर प्र्याक्टिस गर्थ्यौँ। त्यो माहौललाई, त्यो बेलालाई, त्यो समयलाई मैले सम्झिने मौका पाएँ कि कल्याण दाईलाई मैले धेरै सम्झिएँ। धन्यवाद छ शीतल।
शीतललाई पनि धेरै धेरै धन्यवाद, यस्तो राम्रो गीत गाएर होइन सबैजनालाई पुरानो पुरानो दिनको याद दिलाइदिनु भयो। तुलसी सर।
शीतल लजाए लजाए जस्तो गरेर नाच्न थालेपछि माहौल यस्तो बन्यो कि अघि नै कल्याण शेरचन दाईहरू, क्षेत्र गुरुङ, पूर्ण नेपाली दाईहरूले गाएको यो गीत जहिले जति सुन्दा पनि धित नमर्ने यो गीत आज यो मञ्चमा गाइरहँदाखेरि, यो मास तातिरहँदाखेरि मासले जुन इन्जोय गर्यो, तारा दिदीले भन्नुभयो त्यो एउटा टिम नै कुनै पनि सङ्गीतमा, आजको सङ्गीतमा त्यो चिज छैन क्या। रेडियो रेकर्डिङ गर्ने स्टुडियोमा गयो, केटी कसले गाएको थियो, कसले गाएको थियो, त्यो फिलिङ्स कस्तो हो, अनि आफै कल्पना गरेर गाउनु पर्ने। हाम्रो बुवा त पुरै हजुरआमाहरू नै सम्झन पुग्नुभयो भनेपछि कस्तो होला होइन। पक्कै पनि शीतलले आज साह्रै खुलेर गायो, दिल खुस, शुभकामना।
शीतल, त्यो एउटा स्टेप गरिदिउँ न त, त्यति धेरै अब जजहरूले राम्रो मन पराइसक्नु भयो, गरिदिउँ न त एउटा। अहिले त मिल्यो त। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद शीतललाई।
यति मिठो गीत गाउने अवसर जुन मेरो आदरणीय बाले भनौँ न रोजाइमा पार्नुभयो, बालाई चाहिँ म हृदयदेखि नै सम्मान गर्न चाहन्छु र मेरो साथीहरू पनि नाचेर साथ दिनुभयो, सम्पूर्णलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर,
धन्यवाद।
धन्यवाद शीतल, धन्यवाद। पक्कै पनि दर्शकहरूको रोजाइमा रहेको यस राउन्डमा दर्शकहरूले पनि उत्तिकै राम्रो गीतहरू दिइरहनु भएको छ। यति मात्र नभएर सोसल मिडियाका दर्शकहरूले जुन हाम्रो प्रतियोगीहरूले चाहिँ पुरानो स्रष्टाको गीत गाइदिए नि हुन्थ्यो नि भन्ने जुन इच्छा जगाउनु भएको थियो त्यो पनि आज पुरा भएको छ। र यसै क्रममा यस मञ्चमा अब आउँदै हुनुहुन्छ प्युठानदेखि मोहन केसी। हाम्रो सधैँ लजाइरहने मोहनलाई होइन, हुन त धेरै दर्शकहरूले रुचाउनुहुन्छ, मोहनबाट पनि कुनै कुनै गीत त सुन्न चाहनु भएको छ। कसले सुन्न चाहनु भएको छ गीत?
मैले दिन्छु।
हजुरको नाम?
कमला थापा।
कमला। र मोहनले कुन गीत गाओस् जस्तो लागेको छ त तपाईँलाई चाहिँ?
बाँझो खेतमा छड्के सलाम छ भन्ने गीत।
ओहो, बाँझो खेतमा तपाईँलाई एकदमै मनपर्छ यो गीत?
एकदमै मनपर्छ मलाई।
अनि मोहनले गाएको चाहिँ कतिको मनपर्छ त?
अति मनपर्छ। भाइहरू यहाँसम्म आइपुग्नु भएको छ, धेरै धेरै धन्यवाद, thank you दिन चाहन्छु यहाँसम्म आइपुगेकोमा है। फेरि पनि उन्नति हुँदै जाओस् भन्न चाहन्छु।
र तपाईँले दिनुभएको गीत चाहिँ हाम्रो मोहनले कसरी गाउनु हुँदो रहेछ, आज पनि लजाइ लजाइ गाउनुहुन्छ कि हुन्न है त? अब उहाँलाई शुभकामना छ।
Thank you.
तिमी हामी यसरी भेट भएको दिन मन मेरो लाउन नि बैमानी किन, ए तिमी हामी यसरी भेट भएको दिन मन मेरो लाउन नि बैमानी किन, हे बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, हे बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। हो को के विधि करके हो नजर, ए यो मायाको के विधि करके हो नजर, पछि पछि लाग्दैछन् मायालु हजार, ए पछि पछि लाग्दैछन् मायालु हजार। बित मेरो हजुर पछ्याउँदैन आउनु, ए बित मेरो हजुर पछ्याउँदैन आउनु, बिना सिती उकाली र देउराली नधाउनु, बिना सिती उकाली र देउराली नधाउनु। हो बाजो खेतमा छड्के सलाम छु मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छु मायालाई पहिलो भेटमा। भिजो जोबन सलाला छाँगैको पानीमा, भिजो जोबन सलाला छाँगैको पानीमा, छैन टुङ्गो दुई दिने यो जिन्दगानीमा, छैन टुङ्गो दुई दिने यो जिन्दगानीमा। किन भएर पर्दैछौ बैसालु त्यो मनको, किन भएर पर्दैछौ बैसालु त्यो मनको, कहिले ठेगान हुन्न हजुर चञ्चले जोबनको, कहिले ठेगान हुन्न बत्ती चञ्चले जोबनको। ए बाजु खेतमा छड्के सलाम छु मायालाई पहिलो भेटमा, बाजु खेतमा छड्के सलाम छु मायालाई पहिलो भेटमा, ए बाजु खेतमा छड्के सलाम छु मायालाई पहिलो भेटमा, ए बाजु खेतमा छड्के सलाम छु मायालाई पहिलो भेटमा। हो शाबास।
र पक्कै पनि हुनै नसक्ने कुरा आज यस मञ्चमा भइसकेको छ होइन। धेरै धेरै धन्यवाद बत्ती। मैले कहिले पनि सोचेको पनि थिइनँ मोहनले यसरी नाच्छ भनेर है। जति अब त्यहाँबाट कराए आज चाहिँ नाच है, आज चाहिँ नाच है भनेर पठाए, नाचिहाल्छु नि गर्थ्यो होइन, नाचिहाल्छु नि मात्र गर्थ्यो कि फेरि आज त घुमिफिरी गीत गाउँदा नि पछाडि फर्केर गाइथ्यो मोहनले। र कस्तो लाग्यो त मोहनले कति राम्रो प्रस्तुति दियो त, हजुरले रोज्नु भएको थियो होइन?
मेरो मोहन भाइले अति राम्रो अति सुन्दर गीत गाउनुभयो, धेरै धेरै खुसी लाग्यो। योभन्दा पनि अझै राम्रो राम्रो गाउँदै जानु होला, खुसी लाग्यो, अति राम्रो लाग्यो मलाई, अति खुसी लाग्यो।
उहाँको नृत्य कस्तो लाग्यो तपाईँलाई? नृत्य चाहिँ हो अति राम्रो देख्यो, कति राम्रो नाच्दो रहेछ हाम्रो Mohan.
Thank you दिदीलाई, thank you,
Tara ma'am
मलाई त साँच्चै आज त मोहनले रेकर्ड बिट गर्यो है।
है,
आजसम्मको प्रस्तुतिमा मोहनले आज जस्तो यस्तो नाचेर हाँसेर रमाइलो कहिले गरेको थिएन।
thank you, thank you दिदी,
साँच्चै हो, मलाई त यति खुसी लागेको छ, यति खुसी लागेको छ कि आज मोहनको प्रस्तुति देखेर म साह्रै एकदम दङ्ग परिरहेको छु। असाध्यै राम्रो, असाध्यै राम्रो हो,
बहुमूल्य नाच, बहुमूल्य हाँसो हामी आज देख्न पाइसकेका छौँ होइन।
पक्का हो।
रमेश सर,
मलाई पनि रमाइलो लाग्यो। अब मोहन खुल्दै खुल्दै होइन, अझै पहिल्यैदेखि खुल्दै आएको भए यति यति मिठास पनि हुँदैन थियो होला होइन। अनि नाच हेरेँ है, अनि मलाई चाहिँ यस्तो लाग्यो कि म नाच्दा पनि मान्छेहरू हाँस्थे, म पनि यस्तै नाच्दो रहेछु क्या जस्तो लाग्यो मलाई, यस्तो हाँसो लाग्यो रमाइलो। तर रमाइलो लाग्यो।
thank you, thank you sir,
Tulsi sir,
नाचको धेरै प्रशंसा नगर्नु, फेरि मोहन अर्को नृत्य प्रतियोगितामा भाग लिन जाला नि फेरि, होइन? जे होस् राम्रो गायो आज, प्रस्तुति एकदम राम्रो। अर्को के भने गीतले तानेर बत्तीलाई तानेर ल्यायो, गीतैले तानेर ल्याए,
बत्तीलाई त होइन, गीतले भन्दा नि मोहनको नाचले ताने जस्तो लाग्छ मलाई चाहिँ।
नाचले हो कि गीतले हो त्यो थाहा छैन, मुस्कानले पनि हुनसक्छ होइन? आज मुस्कानमा पनि खुल्यो नि त। राम्रो छ, एकदमै राम्रो गर्यो,
भाइ, मलाई त आज त फिनाले हेरिरहेको जस्तो लागिरहेको छ।
यो एकदम राम्रो, अति राम्रो।
देख्यौ Mohan, तिमी एकचोटि हाँस्दा, तिमी एकचोटि नाच्दा बत्ती आएन, भोलि भगवती आउँछिन् है।
thank you, thank you sir.
प्रगति हुन्छ, प्रगति हुन्छ।
सबै आउन पर्थ्यो तर बत्ती आयो पनि ठिकै छ।
ठिकै छ, बत्ती आयो नि ठिकै छ अरे, ल ठिकै छ। अर्को नेक्स्ट हुन्छ नि राउन्डमा चाहिँ भगवतीलाई तान्ने गरेर गीत गाउनु है त। धेरै धेरै धन्यवाद।
दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो मिठो गीत गाउने अवसर दिनुभयो। Thank you दिदी।
साँच्चै नै हामीलाई जतिको रमाइलो भइरहेछ, यहाँहरू टेलिभिजन हेरेर बस्ने, युट्युबमा हामीलाई हेरेर बस्ने, फेसबुकमा हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई पनि उत्तिकै रमाइलो भइरह होला। र यही रमाइलोमा रमाइलो थप्नको लागि अब हाम्रो प्रतियोगी आउँदै हुनुहुन्छ सङ्खुवा सभादेखि भगवती खाती। र अब हाम्रो भगवतीलाई चाहिँ हाम्रो दर्शकहरू जो जो आउनु भएको छ उहाँहरूमध्ये कसले गीत दिनुहुन्छ? हजुरको शुभ नाम?
मेरो नाम तारा खड्का।
तारा खड्का।
बुढा नीलकण्ठबाट।
हाम्रो भगवतीको अरू प्रस्तुति हेर्नु भएको छ यहाँले?
हेरेको छ।
राम्रो लाग्छ। अब उहाँलाई कुन गीत दिनुहुन्छ त तपाईँले?
मिरा दिदीको मखमली चोलो भन्ने।
ओहो, कति मिठो गीत है। अब हाम्रो भगवतीले राम्रो गाउनुहुन्छ होला, शुभकामना छ है त।
मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुलिने कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी। म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी। मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुलिने कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। छोडेर जान्न जन्मेको गुडा पखेटा लाग्दैमा, हो छोडेर जान्न जन्मेको गुडा पखेटा लाग्दैमा, ए हो भुलेर जान्न ऐसेलो घारी बगैँचा पाउँदैमा पाउँदैमा अत्तरको बासा चाहिँदैन, गुराँसको लाली चाहिँदैन, नाकैमा फुलिने कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। मागेर खान्न, झुकेर खान्न, खोसेर खाँदिन, हो मागेर खान्न, झुकेर खान्न, खोसेर खाँदिन, हो दुई हात मेरा काफी छ मलाई, केही भर चाहिँदैन, चाहिँदैन सुनैको गहना चाहिँदैन, हिराको हार चाहिँदैन, नक्कले होइन यो मेरो पैसा, नक्कले माया चाहिँदैन। म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी। म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी। मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुलिने कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। Thank you.
र भगवतीले जे जे चाहिँदैन भनेको छ त्यो सबै ल्याएर चाहिँ मलाई दिनुहुन्छ, मलाई चाहिँ चाहिन्छ है फेरि त्यो। र कस्तो गीत गाउनुभयो त ताराजी?
राम्रो गाउनुभयो, सबैलाई मन पर्यो भन्ने लाग्छ मलाई त।
राम्रो लाग्यो? ओहो, ल धेरै धेरै बधाई छ। तारा म्याम, यहाँलाई कस्तो लाग्यो त?
पक्कै पनि हो, भगवतीले राम्रो गायो। मिरा दिदीको गीत एउटा यस्तो मिरा दिदीले गाउने, उहाँको स्टाइल, उहाँको टेक्निक, उहाँको जुन गाउने त्यो स्टामिना भयो, त्यो गीत नै यस्तो गीत छ कि त्यो गीत सुन्दाखेरि नै के मान्छेहरू त्यतिकै त्यतिकै जुरुक जुरुक उठ्छन् कि होइन।
पक्कै पनि।
यो गीतलाई, त्यो मिरा दिदीको यो गीतलाई भगवतीले गाउने आँट गरिन्, राम्रो पनि गायो भगवतीले, साँच्चै राम्रो।
Thank you Tulsi sir.
पक्कै पनि यो गीत मिरा दिदीले गाउँदा, मिरा दिदी केही समय अगाडि हुनुहुन्थ्यो, उहाँसँगै भएर कमेन्ट दिन पाए अझ मजा आउँथ्यो। मैले मिरा दिदीलाई मात्रै सम्झिनँ क्या, यो गीत जसले बनाउनु भयो गोपाल योन्जन दाईलाई सम्झी, मागेर खान्न छोडेर जान्न जन्मेको गुडा। भगवतीले एकदम, भगवतीको आवाजमा त्यो जादु छ। हामी बारम्बार निवेदन के गर्छौँ भने इन्जोय गर्ने क्या, गीतमा मजा लिने, त्यति भए पुग्यो। यस्तो मिठो गाएको छ रमेश सर, एक दुई ठाउँ वाह वाह नै भन्यो होइन हामीले, वाह वाह भन्ने चिजलाई आफूले वाह गरिदिने, साह्रै राम्रो गाएको छ है।
Ramesh sir.
ए भगवती माता, साँच्चै कस्तो भने सबै प्रतिभाहरूसँग तपाईँहरूसँग यति धेरै क्षमता छ नि, तपाईँहरूले आज जुन प्रस्तुति दिइरहनु भएको छ, गायकी आफ्नो ठाउँमा छ, मिठास छ, तपाईँहरूसँग यति क्षमता छ नि, त्यो तपाईँहरूले चाहिँ लुकेर एक्लै चाहिँ पक्कै गर्नुहुन्छ ऐनाको अगाडि घरमा, तर तपाईँले देखाइरहनु भएको थिएन कि। अझ भगवतीसँग पनि यति क्षमता रहेछ, उसको मुद्राहरू होइन, शरीरको एक्सप्रेसनदेखि हरेक कुरा यस्तो राम्रो छ कि होइन।
कति राम्रो
ओहो, उता अभिनयतिर पनि अब चाहिँ यो गायिका हुँदाहुँदै नायिका हुन्छ कि जस्तो पो गरिदिन थाल्यो।
लाग्दा हुन्छ, त्यही त।
Thank you sir.
धेरै छ त्यो, त्यसलाई चाहिँ निकाल्नुपर्छ, यसरी देखिन्छ र सबै दर्शक श्रोताहरूको चाहना पनि त्यही हुन्छ। अहिले त कति राम्रो भएर कति राम्रो खारिएर आयो, सबैको आफ्नो आफ्नो क्षमताहरू चाहिँ अब अरू क्षमता देखाउने बेला भयो नि त, गायकी त छँदैछ। साँच्चै आज चाहिँ राम्रो, किनभने यसमा बाजागाजासितको तालमेल असाध्यै कठिन छ यो गीतमा, कहीँ पनि छुट्न सक्थ्यो होइन। अनि यसको सबै हरकतहरू चाहिँ त्यसलाई पनि राम्रोसँग लिने प्रयास, अनि यो प्रस्तुति रे माते। नमस्ते।
र धेरै धेरै धन्यवाद छ भगवतीलाई प्रस्तुतिको लागि। र अब एकदमै रमाइलो भइरहेको बेला अब अन्तिम प्रस्तुतिको साथमा यस मञ्चमा आउँदै हुनुहुन्छ पाल्पादेखि शिव मगर। हाम्रो शिवको लागि धेरै दर्शकहरूले गीत पनि रोज्नु भएको छ होइन, युट्युबमा पनि धेरै दर्शकले शिवले यो गीत गाइदिए हुन्थ्यो नि भनेर भन्नुभएको छ होइन। त्यसै गरी यहाँ उपस्थित हुनुभएको दर्शकहरूमध्ये कसैलाई लाग्छ शिवले यो गीत गाए नै हुन्थ्यो नि जस्तो?
मलाई लाग्छ।
ओ, हजुरको नाम?
लक्ष्मी भण्डारी।
अनि हजुरलाई चाहिँ हाम्रो शिवले कुन गीत गाए हुन्छ जस्तो लाग्छ त?
शिवले मलाई यो प्रकाश श्रेष्ठले गाएको फिल्मको कान्छी हे कान्छी हे भन्ने फिल्म।
हजुर, ओ कान्छी हे कान्छी। अनि अरू बेला सुन्नु भएको छ त शिवले गाएको?
म सुरुदेखि आएको।
हो?
यो शिवको गीत साह्रै मनपर्ने, मान्छे पनि साह्रै मनपर्छ मलाई, त्यही भएर शिवलाई रोज।
ल, आमाले दिनुभएको गीत अब राम्रोसँग गाउनुहोस् है त।
पहिला इमेज च्यानलको परिवारले मलाई सुरुदेखि आए आउन त एकदम गीत छान्ने अनि गीत गाउने गायक छान्ने मौका दिनुभयो, धेरै खुसी छु म।
हजुर, हस्, धेरै धेरै धन्यवाद आमा। र शिव राम्रोसँग गाउनु होला है त गीत।
हे मर्दले आँटे नि वर्ष दिन भन्छन्, ऐ मैले आँटे नि एकछिन रे। म धाउन लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँट्ने कुन दिन रे। कान्छी हे कान्छी, कान्छी हे कान्छी, हे कान्छी केही त बोलन, हे मनको कुरो खोलन, म मादल घन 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 कौला, तिमी जुरेली जस्तै नाचन। कान्छी हे कान्छी, हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन, म मादल घन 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 कौला, तिमी जुरेली जस्तै नाचन।
किन आजको दिन बिरह गाउनु हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन,
हे पिरती लाउनु हुँदैन।
सुरिलो रुखको खिरिलो हाँगो टुप्पैमा पात छैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान पिरतीलाई जात छैन,
हे पिरतीलाई जात छैन।
भरेर माया लाइन्न जोखेर माया पाइन्न, भरेर माया लाइन्न जोखेर माया लाइन्न, आँखाले हेऱ्यो मनले बेर्यो मायाको घेरो कान्छी, कान्छी हे कान्छी, ए कान्छी केही त बोलन, ए मनको कुरा खोलन, म मादल घन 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 गाउला तिमी जुरेली जस्तै नाचन। मनमा भए मनमा कान्छी मन्तर कसले धाउँछ र, खानेर मुखलाई जुङ्गाले कान्छी कहिले पोर छेक्छ र,
ए कहिले पोर छेक्छ र।
कर्म त लेख्छ भावीले कान्छा ल्याएर माया लाइन्न, लेखेको मात्रै पाइन्छ कान्छा देखेको त पाइँदैन,
ए देखेको त पाइँदैन।
ढुङ्गा पनि रसाउला ज्यान फुल पनि बसाउला, ढुङ्गा पनि रसाउला ज्यान फुल पनि बसाउला, मुटु नै चिरिदिउला है कान्छी मै मरिदिउला कान्छी, कान्छी हे कान्छी, हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन, म मादल घन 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 गाउला तिमी जुरेली जस्तै नाचन। कान्छी हे कान्छी, हे कान्छी हे कान्छी, हे कान्छी हे कान्छी, हे कान्छी हे कान्छी।
र आज पक्कै पनि कस्तो राम्रो रमाइलो माहौल बनेको छ यहाँ हैन। र यो गीत जसले दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। कस्तो गायो त हाम्रो शिवले?
शिव
हजुर।
अनि सबै ठाउँ खाऊ, हार नखाऊ है।
कति राम्रो कुरा,
हार चाहिँ कहिले नखाऊ, राम्रो अरे खाऊ, पहिल्यैदेखि राम्रो मान्छे हौ तिमी, स्वर पनि राम्रो छ, कहिलेकाहीँ भुल हुन्छ, सबैले जित्ने हो भने त फेरि अर्को फेरि मौका नि आउँदैन,
ओहो कति राम्रो कुरा।
मौका नि आउँदैन, एक ठाउँ हारियो भने अर्को ठाउँ जितिन्छ, अनि त्यही भएर हार कहिले नखाऊ, एकदम राम्रो हो, म खुसी छु।
धन्यवाद आमा, धेरै धेरै धन्यवाद, कति राम्रो कुरा गर्नुभयो है। तारा म्याम।
पक्कै पनि आज हामीले यो मञ्चमा आजको यो चरणमा गोपाल योन्जन दाईलाई धेरै नै सम्झिराखेका छौँ। यो गीत कान्छी चलचित्रको र यो गीत मैले गाउनेवाला थिएँ कि है, प्रकाश श्रेष्ठ मैले गाउनेवाला थिएँ, तर के भयो भने बाइचान्स म 3 महिनाको लागि 1 महिनाको लागि भनेर युरोप गएको, 3 महिना म युरोप बस्नुपर्ने भयो। त्यो कार्यक्रम यति धेरै भयो कि त्यहाँ यति व्यस्त भएँ म। अनि गोपाल दाइले चाहिँ यहाँ मलाई कुरिराख्नु भएको रहेछ, तारा आउँछ अनि गाउँछ, तारा आउँछ गाउँछ भनेर यति रोकिराख्नु भएछ त्यो टिमलाई नै होइन। हाम्रो चेतन कार्की दाइले भन्दै हुनुहुन्थ्यो मलाई पछि, अनि धेरै कुर्यौँ धेरै कुर्यौँ तारा तिमीलाई, तर तिमी आउँदै आएनौ। अनि अन्तिममा अब प्रड्युसरहरूले पनि छिटो रेकर्ड गर्नु पर्यो, छिटो रेकर्ड गर्नु पर्यो भनेर भन्नु पर्यो होइन। त्यसपछि गोपाल दाइलाई केही नलागेर अनि फेरि यो चलचित्रमा अडा दिदीले पनि गाउनु भएको छ होइन, अडा लामा दिदीलाई दार्जिलिङबाट मगाउनु भयो। अनि त्यसपछि रेकर्ड भएछ, रेकर्ड सकेपछि म आएँ। मलाई साह्रै दुःख लाग्यो, यति राम्रो राम्रो गीत छ कान्छी चलचित्रको होइन, त्यो गीतहरू मैले गाउनु पाएन कि, मलाई पछि धेरै नै थक थक लाग्यो, त्यो चलचित्रमा मैले गाउनु पाएन। र आज शिवले साँच्चै राम्रो गायो, साह्रै मिठो गायो। त्यो गीत पनि, गीतै यति रमाइलो गीत छ, यति है असाध्यै रमाइलो गीत छ गोपाल दाईको यो, उहाँको यो कस्तो राम्रो शब्द हेरे त्यस्तै, सङ्गीत हेरे त्यस्तै होइन, हरेक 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 कोणबाट यो गीत उत्कृष्ट गीतलाई शिवले आज उत्कृष्ट पाराले गायो।
धन्यवाद।
धन्यवाद छ।
धन्यवाद।
रमेश सर।
अत्यन्तै श्रद्धेय सङ्गीतकार गोपाल योन्जन, चलचित्र, सुगम, लोक, राष्ट्रिय भावनाका गीतहरू, वास्तवमा त्यस्तो व्यक्तित्व, त्यति श्रद्धेय व्यक्तित्व नेपाली लोक सङ्गीतले सायदै पाउँछ।
र उहाँको सङ्गीतमा चाहिँ गीतको मिठास र सङ्गीतको क्षमता कतिसम्म धनी हुन्छ एउटा सङ्गीत, जुनसुकै सङ्गीत पनि त्यो उहाँभित्रको त्यो क्षमता हो, त्यो देखिन्छ। गायकीको हिसाबले अब मिठो स्वर त छँदैछ। फेरि यो कोलगेट इमेज लोक कलाकारसित यो पाल्पाली कलाकारहरूको एउटा के सुरुवातदेखि एउटा होइन सम्बन्ध पनि छ।
सम्बन्ध पनि छ।
अघिल्लो सिजन पनि पाल्पाबाटै मैले उसले गाइरहँदा पनि अञ्जनालाई सम्झेँ होइन। फेरि यो मिठास शिवमा पनि थपिँदै थपिँदै गइरहेछ र शिवको लक्षण पनि राम्रो हुँदै गइरहेछ। त्यसैले गर्दा मलाई त एकदमै खुसी लागेको छ। शुभकामना।
धन्यवाद सर।
तुलसी सर,
पक्कै पनि शिवको प्रस्तुति अत्यन्तै राम्रो भयो। मैले फेरि पनि श्रद्धेय गोपाल योन्जनज्यूलाई सम्झन पुगेँ। अघिल्लो गीत भगवतीले गाइन्, मिरा दिदीले गाउनुभएको यो कान्छी चलचित्रको यो गीत लोकबेसको गीत हो। गीत हामी अहिले गीत सुन्छौँ, नाच्छौँ, उफ्रिन्छौँ, रमाइलो लाग्छ, तर यी गीतहरूको बनोटलाई यसो हेर्नुहोस् त, यसको हरकतहरू कति छ, कति मिठास छ, मेलोडी छ, अनि प्रत्येकमा फरक छ, प्रत्येक चिजमा उहाँले हरकत दिनुभएको छ कि। अनि अघि हामीले 16 वर्षीय उमेरमा मै पनि झिल्के हुँदो हुँ यो गीत गाइरहँदाखेरि पनि कल्याण शेरचन दिदीले भन्नुभयो त्यो सङ्गत गोपाल योन्जनहरूसँगैकै टिम थियो, त्यो टिमवर्कको परिणाम हो। अघि हामी अनौपचारिक रूपमा पनि रमेश सरसँग गोपाल योन्जनहरू जस्तो त्यति श्रद्धेय व्यक्तित्वहरू बस्नुभयो, उहाँहरूको एकदमै धेरै साधना, मेहनत र तपस्याको परिणामबाट आज हामी नेपाली लोक सङ्गीतमा यति मिठा मिठा गीतहरू पाइरहेका छौँ, शिव मगरहरूले गाउने मौका पाएको छन्। र म आजको पुस्तामा हामीले पनि हामीलाई समीक्षा गर्ने पनि बेला भएको छ। हामी त्यति मेहनत गर्न छोड्यौँ कि हामी साह्रै एकदमै मेसिन जस्ता कलाकारहरू पो बन्यौँ कि भन्ने पनि सोच्नुपर्ने बेला भएको छ। र शिवले गाउने प्रयास गर्यो। स्टेजमा गाउनका लागि 2 दिन मात्रै तयारी नगरौँ, यस्ता गीतहरूलाई गाउने आफ्नो नियमित अभ्यासमा पनि यी गीतहरूलाई गाउनुहोस्। गोपाल योन्जन दाइहरूको गीतहरू नियमित अभ्यासमा तपाईँलाई गाउनु पर्यो भने गाउनु भएन, अरू रियाजै चाहिँदैन, रियाज नचाहिने गरेको चाहिँ त्यति गीतहरू छन्। त्यसको रेन्जहरू हेर्ने हो भने तलको रेन्ज, हाई रेन्जमा जाने कुराहरूमा भयो, हरकतहरू, त्यसका मेलोडीहरू यति भए पुग्छ। र शुभकामना, धेरै राम्रो गाएको छ शिवलाई, अझै अझै खुल्दै जानु। अघि जसले रोज्नुभयो आमालाई पनि धेरै धेरै धन्यवाद छ। के भन्नुभयो उहाँले, हार नखानु हरेस नखानु है, केही पनि नखानु, खाना चाहिँ के खानु, आशा अनि उत्साहहरू खानु। धेरै धेरै शुभकामना।
धन्यवाद दाइ।
Thank you.
धेरै धेरै धन्यवाद।
अनि आमालाई पनि धेरै धेरै धन्यवाद। म कमजोर भयो भने आमाले आशीर्वाद दिइरहनु भएको छ। आमाले अस्ति पनि भेटेर शिव भन्नुभएको थियो, चिनेकै आमा पनि भएछ। Thank you, धन्यवाद धेरै।
हस्, धेरै धेरै धन्यवाद शिवलाई पनि।
र मलाई त खुसी लाग्यो त्यहाँ कुना बसेर हेर्दाखेरि, तिमीलाई कस्तो लाग्यो?
मलाई त तिमी जस्तो कुना पस्नु परेन क्यारे, कति रमाइलो लाग्यो, नाचे पनि एकैछिन त कस्तो रमाइलो भयो मलाई।
अनि जान्न मन लागेको कुरा, तिमी घरको कान्छी है?
जान्न मन लागेको, तिमीलाई थाहा थिएन म कान्छी भनेर?
म पनि घरको कान्छो हो क्या, त्यसैले गाउन मन लागेको चाहिँ कान्छी हे कान्छी।
सास पुग्यो त शिव, कति मजाले गएको थियो शिवले।
सास नभए नि आश छ क्या शिव यता।
र पक्कै पनि हाम्रो प्रतियोगीहरूले यस मञ्चमा मात्रै नभएर त्यहाँ आएर पनि कस्तो मजाले नाच्नुभयो, एकदमै राम्रो प्रस्तुति दिनुभयो आज।
गजब है त। तपाईँहरूलाई धन्यवाद। र युट्युब, टेलिभिजन लगायतका विभिन्न प्लेटफर्ममा हामीलाई दृष्टि राखिरहनुभएका दर्शकहरूप्रति पनि हाम्रो धेरै धेरै धन्यवाद छ। धन्यवाद सहित तपाईँहरूलाई माया प्रकट गर्न चाहन्छौँ।
र यो सँगसँगै अब भने पालो भएको छ पर्फर्मर अफ the day को।
र आजको निमित्त उत्कृष्ट प्रस्तुति दिएर यहाँ सबैलाई सबैले नचाउनु भयो, तपाईँहरू सबैजना त गजबको प्रस्तुता भइहाल्नु भयो होइन। आजको निमित्त उत्कृष्ट प्रस्तुति पर्फर्मर अफ the day बन्न सफल हुनुभएको छ।
of the day
ढ्यान ट्यान, पहिला त यस्तो दिनु पर्यो नि त होइन, हल्का टिङ टिङ ढ्यान ट्यान, and the performer of the day
त्यो डरलाग्दो म्युजिक नदेऊ न, रमाइलो देऊ न। Is
Mohan KC.
KC.
र यो बाँझो खेतमा हाम्रो उतातिर चाहिँ अर्को एउटा गीत छ कि यसकै कपी गरिएको छ।
कुन चाहिँ
ध ध ध ध धड्कता हमार करेजा, ए टेङ्गडा के दिदी हो आव न तू सोझा, तारा के देखनी हम मोहना के सँगे रे गाना के खेत में।
त्यो भने के हो? मोहन पनि आउँदो रहेछ है। के हो यो भने के हो?
यो भने चाहिँ यो तिमीलाई देखेपछि यो मेरो मुटु धड्किन्छ होइन, तर तिमीलाई चाहिँ मैले उखुबारीमा मोहनसँग देखेको थिएँ, त्यो भने के हो भने यही मोहन जस्तो लाग्यो मलाई।
अब हेर मिलन, नेवारबाट एला बिउ भनेर I love you भनेर सम्झेको जस्तो यो नबुझ्ने भाषाले नगाऊ होइन।
होइन, यो एकदम चर्चित छ तर यो तराईमा होइन, उहाँले भन्नुहुन्छ, उहाँले कपी नै गर्नुभएको भनेर भन्नुहुन्छ।
र पक्कै पनि धेरै धेरै बधाई छ हाम्रो मोहनलाई।
र यो गीत मलाई धेरै मनपर्छ।
मोहन अबदेखि त अब कोलगेट झोला पनि पाएको छ, सधैँ हाँसेर नाचेर प्रस्तुति दिन्छ जस्तो लाग्छ।
ल बधाई छ मोहनजी, सधैँ यस्तै प्रस्तुति दिनु होला, गजब नाच्नु होला है त।
आजको यस रमाइलो कार्यक्रम सँगसँगै हामी दुवैजनाले बिदा माग्ने बेला भइसकेको छ।
रमाइलो कार्यक्रम, रमाइलो प्रस्तुतिको श्रृङ्खला जारी रहनेछ। उमङ्गका रङ्गहरूको साथ तपाईँहरूसँग आगामी कार्यक्रममा भेट हुनेछ। आजको निमित्त बिदा दिनुहोस्, फेरि भेटौँला।
नमस्कार।
नमस्कार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान, जिउँदो संस्कृतिको अस्तित्व, जिउँदो संस्कृतिको अस्तित्व। इमेज लोक कलाकार प्रतिस्पर्धी हजार।